स्वागत छ।
Thank you so much, धन्यवाद।
जस्तो हर्क साम्पाङले भर्खरै मात्र एउटा स्ट्याटस लेख्नु भएको छ होइन, रविजीले तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ, यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास। एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैन, अरू त उही डट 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 भन्ने यो लेख्नु भएको छ। यति बेला फेरि तपाईँलाई स्मरणीय छ, शुक्रबार बिहानै उनी होइन अब पोखरा हुँदै मुस्ताङ पुगेका छन्। अब देश जलिरहेको अवस्था छ। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले देशभर आन्दोलन छाइराखेको छ। यस्तो हुँदाखेरि उनी भने सुटुक्क अब के कारणले गयो भन्ने हिसाबले पनि विभिन्न आशंकाहरू जन्मिएको छ। कसरी हेर्नु भएको छ? अब रवि बालेन शाहले चाहिँ देशको नेतृत्व गर्न सक्दैन, अब रविजीले तुरुन्तै सम्हाल्नुपर्छ, ढिलो गर्नु हुँदैन भन्ने कुरा उहाँले स्टाफ लेख्नु भएको छ। यसलाई कसरी हेर्नु?
यो एउटा ट्याक्टिकल मुभ गरेको हो स्ट्याटस मार्फत।
ए
हर्क साम्पाङज्यूले जुन कुरो अभिव्यक्त गर्नुभएको छ यसको महत्त्व छ। खास गरी राजनीतिक हिसाबले उहाँले नयाँ गोटी चाल्नु भएको छ र यो ठिक ठाउँमा लाग्ने छाटकाट भयो भने यसले असल परिणाम ल्याउँछ र यो उहाँले सोह्रै आना जायज कुरा गर्नुभएको हो। मैले कुन अर्थमा यो भने हुन त त्यसो त मैले बालेनको विकल्प रवि हुन सक्दैनन् भनेर रणनीतिक रूपमा भनेकै छु होइन। अब त्यसो भए को त चौथो विकल्प? अब रवि नआउने भने त स्वर्णिम आउँछन्, किनभने अहिलेसम्म स्वर्णिमलाई बिवाइडी गाडीको काण्डमा पनि मुद्दा त लागिसकेका छैन। सायद बालेन शाहले अब फास्ट ट्र्याकबाट अख्तियार मार्फत यो मुद्दा दायर गरेर स्वर्णिम वाग्लेको पद खुस्कायो भने बेग्लै कुरो, त्यो सम्भावना पनि छ। तर अहिलेसम्म त रवि मुद्दाले घेरिएका छन्। अब यहाँनिर अलिकति रणनीतिक चातुर्यता सहितको चाणक्य कार्ड खेलेर हर्क साम्पाङज्यूले रासोपा भन्ने चरम दक्षिणपन्थी जनविरोधी राष्ट्रघाती पार्टी चाहिँ अब जीवित सग्लो रहँदा यो देशलाई घाटै हुन्छ। त्यो पार्टीमा फ्याक्सन कसरी आउँछ त? फ्याक्सन आयो भने नै जनता लाभान्वित हुन्छन्। त्यो पार्टी जति बलियो भयो त्यति राष्ट्र कमजोर हुँदै जान्छ।
ए भनेपछि स्ट्राटेजिक हिसाबले लेख्नु भएको, सिधा हिसाबले बालेनको विकल्प रवि हो भन्न खोज्नु भएको थियो होइन उहाँले?
अब राजनीतिमा स्ट्राटेजिकल र ट्याक्टिकल दुईटा मुभ हुन्छ। स्ट्राटेजिकल भनेको दीर्घकालीन हुन्छ, ट्याक्टिकल भनेको तत्कालको।
हो, जो बाहिर लेखिन्छ हेर्दाखेरि देखिन्छ त्यस्तो हुँदैन, भित्री आशय र उद्देश्य फरक हुन्छ।
त्यस्तो हुँदैन। हो, अब बालेन शाहको सरकार चाहिँ पत्रुनी भयो, किनभने यसले यो देशले मिच्दै नमिचेको जमिन पनि भारतको मिच्या छ भनेर वाहियात कुरा गरेका छन् प्रधानमन्त्रीले। अनि त्यसपछि उनी असंवेदनशील भए, सुकुम्बासीप्रति निर्दयी भए, महँगी बढ्यो, गरिबी बढ्यो, राष्ट्रियतामा गडबडी भयो, देश उठ्नै नसक्ने गरी थला पर्यो, वैदेशिक व्यापार ठप्प छ, अर्थतन्त्र ठप्प छ, सुशासन छैन, विकास छैन भन्ने बित्तिकै निकास त केही न केही चाहियो। अब स्ट्याग्नेसनमा राख्ने कि त्योभन्दा तैविषयक नहुने मामा भन्दा कुन्नी के जाति मामाको तलास गर्ने भन्ने कुरो भयो। अब हर्क साम्पाङज्यूले रविको नाम ल्याउने बित्तिकै रवि र बालेनको झडप पर्छ। झडप भएपछि दुई फ्याक्सन हुन्छ, दुई फ्याक्सन भएपछि अन्ततोगत्वा पार्टी टुक्रिन्छ। त्यो पार्टी टुक्रिनु नै जनताको हितमा हुन्छ भन्ने हिसाबले हेर्दा हर्क साम्पाङज्यूको रणनीतिक चातुर्यता सहितको यो कूटनीतिक र ट्याक्टिकल अर्थात् कार्यनीतिक मुभलाई चाहिँ म एकदमै सम्मान गर्छु। अब बाँकी रह्यो अब
भन्नाले स्ट्याटसको त्यसो भए गहिरो अर्थ छ, यो ठिक छ त्यसो भए।
ठिक छ, गहिरो अर्थ छ। हुने चाहिँ के हो भने बालेनको कुर्सीको खुट्टा भाँच्यो भने उनले या त रवि लामिछानेलाई जेलमा पुर्याउँछन् या मध्यावधि घोषणा गर्छन्, या त उनले अब एक हिसाबले भन्नुपर्दा आफ्नै तरिकाले सरकार चलाएर रासोपासँग छुट्टाबिन्दी हुन्छन्, मध्यावधि घोषणा गर्न सक्छन्।
हो
केही न केही हलचल त हुन्छ, यथास्थितिमा त देश रहँदैन।
हो
देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले हर्क साम्पाङलाई सिद्ध्याउन खोजिरहेका छन्, त्यो अवस्थाबाट पनि एक स्टेप पार हुन्छ भन्ने बित्तिकै अहिले रासोपाले देशलाई कमजोर बनाइरहेको छ, देशको सार्वभौम सत्ताको बलात्कार गरिरहेको छ।
हो
यस्तो अवस्था जतिखेर सानी 3 वर्षकी फुल जस्ती कलिली नानीलाई काटेर बलात्कार गरेर एकजना अपराधीले हत्या गरेको छ गरिमा चौधरी, हामी जस्टिस फर गरिमा चौधरी भनेर आवाज बुलन्द गराइरहेका छौँ।
हो
अब प्रधानमन्त्री चाहिँ ढुक्कैसँग मुस्ताङमा गएका छन्।
हो।
के हो, युरेनियमको स्ट्राटेजी हो कि
हर्क साम्पाङले त्यही लेखेको थियो, युरेनियम उत्खनन गर्न त गएको होइन भनेर व्यङ्ग्य जस्तो पनि अथवा त्यसमा केही न केही अर्थ भएको जस्तो पनि लेख्नु।
अमेरिकन होइन, उहाँ सांसद हो, विपक्षी दलको नेता हो, हचुवामा लेख्नु भएन, केही न केही कोर इन्फर्मेसन उहाँलाई होला।
हो।
अब त्यहाँ त्यो तिब्बतियनहरूले अमेरिकनहरूले इस्टाब्लिस गरिदिएको, रिकन्स्ट्रक्सन गरेको तिब्बती मोडलको गुम्बा छ अरे। त्यो गुम्बामा यिनीहरू भ्रमणमा गएको, त्यसलाई यति गोप्य राखिएको छ कि काहीँ सूचना चुहाइया छैन।
ए
त्यसकारण
होइन, सुरक्षा निकायलाई जानकारी नगरेर उनी सुटुक्क हिँडेका छन् होइन, आर्मीलाई मात्रै जानकारी दिएर
हो, यसको त अर्थ छ। अब आर्मीको त ब्याकिङ छ, यो सरकार बनाएकै हो, यो सरकार निर्माणमै आर्मीको योगदान छ भन्ने बित्तिकै उनी त ब्यारेक ब्यारेक जान्छन्।
हो ब्यारेकमै पुगेछन् हिजो पनि।
त्यहाँ प्रहरीले सुरक्षा संयन्त्र फिट गर्नुपर्ने हो नि, प्रहरीको कमान्डमा हुनुपर्ने हो नि, चेन अफ कमान्ड नै भङ्ग भएको छ।
हो।
त्यसकारण पाकिस्तानी मोडलको डेमोक्रेसी, गाइडेड डेमोक्रेसी अर्थात् यो नियन्त्रित डेमोक्रेसी चलाउन बालेन शाहले खोजिरहेछन्। डेमोक्रेटिक अधिकारहरू खोसिएको छ, लुटिएको छ। हर्क साम्पाङ जो हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा होटिनुहुन्छ, खट्नुहुन्छ, उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदम ठिक छ। अब उहाँले स्ट्राटेजिकल हिसाबले भविष्यमा जुन ढङ्गले कदम चाल्नु भएको छ, अहिले तत्कालको लागि जुन ट्याक्टिकल मुभ गर्नुभएको छ, अब हेर्नु होला जब यो सरकार दसैँ तिहार पछि उता रहन्छ कि रहँदैन भन्ने डाउट भइरहेछ, जनता आन्दोलनको लागि तयार भएका छन्, लाखौँ जनता उभिएर कसैलाई पनि हर्क साम्पाङ मलाई जसलाई पनि तपाईँलाई पनि यदि मन्त्री प्रधानमन्त्री बनाए जनविद्रोहबाट भने पनि आश्चर्य मान्नु पर्दैन।
हो। हो।
यो सरकारले एक त लेजिटिमेसी गुमाइसकेका छ होइन। अब नेपाल प्रहरीको सर्वोच्च कमान्डर आइजी हुनुहुन्छ, आइजी साहबलाई हिलो छ्याप्ने काम खगेन्द्र सुनारले गरेका छन्, उनीसँग तथ्य छैन, प्रमाण छैन।
हो।
आज गोप्य रूपमा कुमार बेनको निवासमा चाहिँ गृहमन्त्री र आइजिपीको भेट भएको भन्ने कुरा पनि आएको छ।
हो।
अब यो अहिले आइजीलाई फेर्ने, आइजी साहबलाई बर्खास्त गर्ने, त्यसपछि उहाँलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाउने, अनि मनोज कुमार केसीज्यूलाई आइजी बनाउने र त्यसपछि पूर्व गृहमन्त्री ओम प्रकाश अर्याललाई कानुनी दायरामा ल्याउने, अनि त्यो पोलेटिकाबाट सिधै रकम निकासा गरेर म्यादी प्रहरीको ड्रेस खरिद गरेको अभियोगमा उहाँलाई भ्रष्टाचारको मुद्दा लगाउने, टेन्डर किन आह्वान गरिएन भनेर त्यसरी एक्सपोज गर्ने यो योजना भइरहेको छ।
ए
र सुशीला कार्की पनि असुरक्षित छिन् भन्ने कुरा देखिएको छ। पार्टीभित्र त प्रष्ट रूपमा बालेन शाहले त्यो पार्टीलाई अस्वीकार गरेको देखियो र रविले जसलाई महत्त्व
होइन, केन्द्रीय समिति बैठक बसेका छन् अब होइन, अब केही मतलबै छैन उनलाई। अनि पार्टीमा त्यहाँ अर्को कार्यक्रम पनि भइरहेको छ, सरकारलाई जवाफदेही बनाएर बनाउने कुरामा कार्यक्रम पनि भएको छ, उनलाई मतलबै छैन प्रधान।
अब यो उनी राजसभाको मान्छे होइन, उनी लौरो चिन्हको तयारी गर्दैछन्।
ए
उनले वास्तवमा बरु गगन थापासँग सहकार्य गर्लान्, रविसँग उनको लामो सहकार्य चल्नेवाला देखिँदैन।
हो।
त्यो भएको हुनाले चाहिँ उनले वास्तवमा उनी महाधिवेशन प्रतिनिधि पनि थिएनन्, उनी अतिथिको रूपमा गएका हुन्। अद्भुत आश्चर्य त के छ भने महाधिवेशनको प्रतिनिधि नभएको, पार्टी सदस्य नै नभएको व्यक्ति रवि लामिछाने सभापति हुँदा प्रस्तावक हुनुहुन्छ। यो कसरी सम्भव छ? रवि लामिछानेको सभापति पद नै इलिगल हुन सक्छ नि त यो अर्थमा। त्यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने बालेन शाहको स्टाटस भनेको 48 सालको पद्मरत्न तुलाधरको जस्तै हो। सूर्य चिन्ह लिए सांसद बने, मन्त्री बने, तर उनी कहिल्यै एमाले भएनन्, किनकि उनी एमाले थिएनन्, सदस्यता लिएको थिएनन्।
ए हो, बालेन पनि राजसभा होइन नि?
बालेन पनि राजसभा होइन।
होइन। अब पुण्य सर, गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा 3 वर्षीय बालिका होइन, अब सुन्दा पनि दुःख पीडा भएर आउँछ। आज फेरि स्ट्याटस लेखेर गृहमन्त्री सुदन गुरुङले चाहिँ लामो स्ट्याटस लेख्नु भएको छ यो विषयमा। अनि उहाँले चाहिँ अब जस्तो बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर पब्लिकले त्यो ढङ्गले भनिराख्दाखेरि उहाँले मृत्युदण्डको कानुन बनाउन मिल्दैन, सरकारको पहिलो प्राथमिकता गरिमा चौधरीलाई न्याय दिनु हो भनेर भनेर रहेछन्। लामो स्ट्याटस लेखेर के भन्नुहुन्छ यसलाई?
पहिलो कुरो त आत्माको शान्ति हुन्छ, न्याय भन्ने कुरो हुन त अङ्ग्रेजीमा जस्टिस फर गरिमा चौधरी भन्ने हुन्छ।
होइन, बलात्कार सम्बन्धी कडा कानुन बनाउने, फाँसी नै बनाउनु, फाँसी नै दिनुपर्ने विषयमा के भन्नु?
न्याय उहाँले त उहाँहरू यथास्थितिवादको प्रवक्ता हो नि, हिजो चर्को कुरा गर्नुहुन्थ्यो, किन सकिँदैन? संविधान संशोधन गर्न उहाँहरूलाई के रोकेको छ?
हो, दुई तिहाई किन जनताले दिए त्यसो भए?
मुलुकी ऐन अपराध संहिता किन उहाँहरू सक्रिय गर्नुहुन्न? उहाँहरूले किन यो मृत्युदण्ड कठोर अपराधी, सिरियल किलर, क्रूर अपराधीहरूलाई मृत्युदण्ड वा फाँसीको सजाय कुनै समय नेपालको पञ्चायतकालमा थियो, त्यसको दुरुपयोग गरियो।
हो।
भीमनारायण श्रेष्ठ, यज्ञबहादुर क्याप्टेन थापा लगायतका व्यक्तिहरूलाई 4 सहितका फाँसी दिइयो। त्यहाँ मानवाधिकारको गम्भीर उल्लङ्घन भयो भन्ने हिसाबले 48 सालमा 47 सालको संविधान बनाउँदा त्यसलाई हटाइयो र अहिले 72को संविधानले पनि त्यो प्रावधानलाई हटाएको छ। तर नमिल्ने कुरा के छ? Everything is possible. अहिले उहाँहरूसँग दुई तिहाई छ, अरू पनि सहमत छन्। अहिले केले रोकेको छ, केले रोकेको छ भने उहाँहरूमध्ये कतिको पृष्ठभूमि नै हिंसात्मक छ।
हो।
भोलि उहाँहरूलाई नै त्यो सजाय होला कुनै न कुनै हिसाबले भन्ने उहाँहरूलाई डर छ, एउटा कुरो। दोस्रो, अरू सत्तामा हुँदा चर्को कराउन सजिलो हुन्छ, आफू सत्तारूढ भएपछि ती सब कुरो कार्पेट मुनि छोपिँदो रहेछ, धुलो छोपिए झैँ भन्ने त देखिया छ। त्यसकारण म तपाईँलाई के भन्छु भने यो जुन मृत्युदण्डको कानुनको कुरा, डेथ पेनाल्टीको कुरा छ, अमेरिका जस्तो आफूलाई संसारकै डेमोक्रेसीको पहरेदार सम्झिने देशमा पनि यो कानुन छ। हुन त त्यहाँ स्टेटै पछि फरक छ, तर कैयौँ स्टेटमा त्यहाँ तपाईँको डेथ सेन्टेन्स छ, डेथ पेनाल्टी छ। त्यति मात्रै होइन, भारत मित्र राष्ट्र भारत संसारको सबभन्दा ठुलो लोकतान्त्रिक देश भन्छ नि, त्यहाँ पनि क्रूर कठोर अपराधीमा छ। यसको शर्त यही हो कि यो फाँसीको कानुन वा मृत्युदण्डको दुरुपयोग नहोस्। तपाईँलाई म भन्छु, सिरियल किलरमा तपाईँ के गर्नुहुन्छ? 6-7 जना 10 जनाको हत्या गरिदिया हुन्छ, मास किलिङ गर्छ, अरूलाई के सजाय दिने? जस्तो त्यो गरिबा बिचरा त्यो फुल जस्ती नानी, म हार्दिक श्रद्धाञ्जली भन्छु, अलविदा अलविदा भन्छु। बलात्कारपछि उनको जिब्रो काट्ने, आँखा झिक्ने, उनलाई झुन्ड्याउने हरकत गरेको छ।
हो।
त्यस्तो अपराधी मैले भनिरहेको छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको अपराधी। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। कडाभन्दा कडा कारवाही गर्दा केले छेक्यो? अहिलेको मौजुदा कानुन अनुसार उसलाई हद से हद हुने सजाय के हो भने ऊ 25 वर्षमा छुट्छ। अहिले 16 वर्षको छ अरे, है कि 25 वर्षमा छोड्दा 41 वर्षको हुन्छ। त्यो पनि पुरा सजाय काट्ने हो 25 वर्षभित्र। बिचमा फेरि आचरण सुधार गरेको भन्नुभयो। फेरि यहाँ खतरा के छ भने नाबालक भएको हिसाबले उसलाई सुधार गृह पठाइएला, रिह्याबमा पठाइएला, त्यो खतरा छ। ऊ 16 वर्षको छ अरे, 18 वर्षभन्दा मुनिलाई
होइन, अब सडकमा चाहिँ फाँसी दियो भनेर आवाज उठिरहेको छ, गृहमन्त्री भन्नुहुन्छ फाँसीको कानुन बनाउन मिल्दैन भन्नुहुन्छ।
अब उहाँलाई कानुन थाहा छैन नि त, उहाँलाई विधि थाहा छैन, नियम थाहा छैन।
होइन, कुनै दिन त फेरि कानुन पढ्दैछु म, होइन सिक्दैछु भन्दै हुनुहुन्थ्यो।
उहाँले भन्नुहुन्छ अब यो राजनीतिक प्राइमरी स्कुलका अज्ञानी छात्र छात्रा जस्ता हो उहाँहरू, उहाँहरूलाई केही पनि थाहा छैन। त्यसकारण बिचरा गरिबाको जस्टिसको कुरा गर्दा अब अर्को एउटा कानुन पनि छ छन त, त्यो के हो भने जन्मकैद।
हो। हो।
जन्मकैद भनेको चाहिँ ऊ जेलमा थुनिएको मितिदेखि, ऊ जेल गएको मिति अथवा हिरासतमा भएको मितिदेखि ऊ नमर्दासम्म जेलमै काट्नुपर्ने, त्यो क्रूर अपराधीको लागि त्यो पनि प्रबन्ध गरेको छ।
हो।
अब फैसला कस्तो हुन्छ?
हजुर।
तर नेपालमा जबसम्म कठोर क्रूर अपराधी, सिरियल किलर, थुप्रैको हत्या गर्ने, क्रूरतापूर्वक हत्या गर्ने, बलात्कार गर्ने, केटाकेटी अपाङ्गलाई बलात्कार गरेर हत्या गर्ने यस्तो क्रूर अपराधीलाई यो सजाय हुँदैन नि, तबसम्म यिनीहरू हच्किँदैनन्। अब हेर्नुहोस्, त्यो जेनजी मोमेन्ट ताका रवि लामिछाने पनि त्यही जेल तोडेर आए, उनीसँगै बाहिर निस्किएका कतिले फेरि अर्को हत्या गरे, कत्लेआम गरे, बलात्कार गरे, अपराध त भएको छ होइन। एकपटकको मिल्के, एकपटकको झिल्के पटक पटक मिल्के भने जस्तो। त्यसकारण यो गम्भीर केस हो, यसमा सिरियस हुनुपर्छ। सरकारको ध्यान त्यता छैन, दुई तिहाई छँदैछ। उनीहरूलाई कानुन संशोधन गर्न केले रोक्यो? तर उनीहरू गर्दैनन्, किनभने उनीहरू यथास्थितिवादी हुन्, दक्षिणपन्थी हुन्, प्रतिक्रियावादी हुन्।
हजुर। अब पुण्य सर, आशिका तामाङको कुरा गरौँ। अब जस्तो सिंहदरबारमा जुन ढङ्गले हिजो बैठक बस्यो, बञ्चरे डाँडामा जसरी अहिले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम भइरहेछ, अब त्यसको विषयमा चाहिँ छलफल गर्न अब जुन ढङ्गले बञ्चरे डाँडा त्यहाँ नुवाकोटका बासिन्दाहरूले पनि विभिन्न आवाज, त्यहाँका स्थानीयहरूले विभिन्न माग राखिरहेको, त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा अब काठमाडौँ उपत्यका सबै मेयरहरू आएका थिए, काठमाडौँ ललितपुरका मेयरहरू होइन, काठमाडौँको कार्यवाहक मेयर सुनिता डङ्गोल, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायत हुनुहुन्थ्यो। अनि आशिका तामाङ चाहिँ निकै झोक्किएर बाहिरिन्। तपाईँले कसरी हेर्नुभयो त्यहाँ जुन ढङ्गको लफडाबाजी भयो? अहिले त एआई भिडियो आएर उहाँले एक एक हानेर पुरै होइन बैठक कक्ष नै तहस नहस बनाएको भिडियो पनि एआई भिडियो बनेको छ। ठ्याक्कै के भन्नुहुन्छ? अहिले आशिका तामाङले फेरि भन्नुभएको छ अब चुप बस्दिनँ, अब बैठक बञ्चरे डाँडामा बस्छ भनेर भन्नुभएको रहेछ त्यहाँ। र सँगसँगै उहाँले अब चिरीबाबु महर्जनले चाहिँ हु the hell भनेर कस्तो यो भन्नाले एक ढङ्गले निकै आपत्ति जनाउनु भएको छ। सुनिता डङ्गोलले त अनुहारै पुरै बन्द गर्नुभएको रहेछ क्या त्यो आशिका तामाङको त्यो भनौँ न उहाँ चर्किएको आवाज सुन्न नसकेर। कसरी हेर्नुभयो तपाईँले?
एकचोटि भिडियो नि हेरौँ न, तपाईँले बयान गर्नु।
हाम्रो यहाँ चाहिँ
बञ्चरे डाँडामा हुन्छ।
अब यहाँ तमास छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबारतिर। अब एउटा सांसदमा हुनुपर्ने न्यूनतम मर्यादा, धैर्यता, इमान्दारिता केही पनि छैन। आफ्नो पितातुल्य उमेरको र विकासप्रेमी मेयर चिरीबाबु महर्जनलाई उनले जसरी टेबल ठटाएर लाल लाल नेत्र गरेर गोलमाडा जस्तो आँखा बनाएर हेरिन्, असभ्यताका साथ तर्क कुतर्कहरू पेश गरिन्। त्यसबाट के बुझिन्छ भने अस्ति ग्यासको विषयमा पनि नेपाली जनताको भावनासँग उनले ठट्टा गरिरहेका थिइन्, 3 कक्षाको विद्यार्थीले जस्तो कविता वाचन गरिरहेका थिइन्। भने आशिका तामाङ कुन क्याटेगोरीको सांसद हुन्? राजसभाले कसलाई छानेछ? सीमाको विषयमा पनि कहाँ सुस्तामा भारतीय सेनै आएको छैन भनेर भन्दै थिइन्। भन्ने बित्तिकै यो यिनीहरू जुन हरकतमा आएका छन्, जसरी यिनीहरूले काम गरिरहेका छन्, जसरी जनप्रतिनिधिमूलक संस्था संसदको यिनीहरूले धजिया उडाएका छन्, यसबाट के बुझिन्छ भने यिनीहरूको आयु छोटो छ, राजनीतिक आयु साह्रै छोटो छ। यो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्लेको खरे हेर कतिको गडगडाउँछ भन्ने त हामीले सुनेकै छौँ। त्यसकारण आशिका तामाङले विकासवादी मेयर चिरीबाबुजी र काठमाडौँको कार्यवाहक मेयर सुनिता डङ्गोलजीलाई तर्साउने गरी तपाईँले भने जस्तो मैले त्यो एआईको आँखा नै बन्द गर्नु सुनिता डङ्गोलले।
हो, आँखा नै बन्द गर्नु उहाँले त हो, सुन्न नसकेर।
अब त्यो काठमाडौँ मैले त्यो एआई भिडियो मैले पनि हेरेँ, राउन्ड किक हानेको ब्रुसली टाइपले के के गरे त्यो
हो, बैठक चाहिँ नि उहाँले तहस नहस ध्वस्त बनाइदिनु भएको छ
ध्वस्त बनाएको पनि बनाएको छन्, त्यो त रमाइलो हो।
होइन। उहाँको आक्रोश हेर्दा त हिजो पनि त्यस्तै देखिन्थ्यो है।
हिजो पनि त्यस्तै थियो। त्यसकारण जसलाई पार्लियामेन्ट भनेको के हो, विधि भनेको के हो, नियम भनेको के हो, कानुन भनेको के हो थाहा नै छैन। निष्पट्ट निरञ्जन निराकार होइन। अब बिग्रिएको घडीले पनि दिनमा 24 घन्टामा दुईचोटि ठिक टाइम दिन्छ क्या। मेरो घरमा ब्याट्री फेरेको छैन, बिग्रिरहेको छ, त्यहाँ 12 बजे ट्याक्क घडी बन्द छ, दिउँसोको 12 बजे र रातिको 12 बजे ठिक समय दिन्छ भने जस्तो आशिकाले पनि बिग्रिएको घडीले चाहिँ कहिलेकाहीँ ठिकै कुरा गर्छिन्। त यसको मतलब उनको जुन तौर तरिका छ, जुन खालको उनको प्रस्तुति छ, उनी मात्रै होइन, अधिकांश त्यस्तै हुन्। उनलाई कसैले उकासिरहेछ, भड्काइरहेछ। त्यसैले अब यो वाहियात किसिमको स्टन्टबाजी गरेर यो के गर्न खोजेको? पार्लियामेन्ट तमासा हो, गाई जात्रा हो, कुस्तीको रिङ हो, त्यहाँ अग्रजलाई सम्मान दिनु पर्दैन, इज्जत दिनु पर्दैन। एउटा मेयर भनेको पनि, त्यो पनि ललितपुर महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको मेयर भनेको सांसदभन्दा ठुलो हुन्छ, शक्तिशाली हुन्छ, तर त्यहाँ इज्जत छैन, त्यहाँ मान छैन, त्यहाँ प्रतिष्ठा छैन, त्यहाँ सम्मान छैन। हिजो बालेनजी जस्तै उहाँ पनि त्यही कन्टेम्पोरेरी हो, काउन्टर पार्ट हो।
हो हो।
त्यसकारण यो चाहिँ अचाक्ली नै भयो, ज्यादती नै भयो। जहाँसम्म बञ्चरेको डाँडाको कुरा छ, पहिला सिस्टोललाई डम्पिङ साइट बनाए, हामीले त्यो कुरा विरोध गरे हो, बञ्चरेको पनि विरोध गरे हो। आशिकाले त अहिले बोल्न थालिन्, मेरो 5 वर्ष अगाडिको भिडियो हेर्नुहोस्, बालेन शाहजीले के गर्नुभयो त? बञ्चरेको समस्या कहिलेदेखि आएको उहाँले काउन्ट गर्नु पर्दैन, उहाँले बालेन शाहजीलाई भन्नु पर्दैन। उहाँ मेयर भएदेखि समस्या समाधान भएन, त्यहाँ प्राइभेट निजी कम्पनीमा सुम्पिने धृष्टता भयो। त्यस कारणले गर्दा यो समग्रमा सरकारले हल गर्ने कुरा हो, स्थानीय सरकारले होइन। उहाँ किन जोकिएको? बालेन शाहजीलाई गएर भन्नुपर्छ, बञ्चरेको स्थायी समाधान खोज्ने जिम्मा बालेन शाह र रासपावालाको, स्थानीयको होइन। उनीहरूले त त्यही कुरो प्रयोग गरिरहेछन् होइन, जुन कुरो पहिल्यैदेखि सिस्टममा थियो। त्यसकारण त्यहाँका बासिन्दाको पीडा, त्यहाँको जुन खालको समस्या देखेर उनी हरकतमा आए जस्तो देखिए पनि उनको त्यो भोट ब्याङ्क जोडिएको ठाउँ रहेछ, त्यही भएर झोकिए कि। म तपाईँलाई के भन्छु भने यो समस्या कहाँ छ, समस्याको जडमा उहाँहरू पुग्नुहुन्न, जरोमा बोक्रै कुरा गर्नुहुन्छ। मेयरलाई थर्काएर के गर्ने, केही निकास निस्किन्छ? अब बालेन शाहजीलाई उहाँले एक त भेट्न पाउनुहुन्न होला, भेटे पनि चुइक्क बोल्नुहुन्न, बाहिर आएर ठुल्ठुला स्वर र राता राता आँखा छ, त्यसको के अर्थ हुन्छ? पब्लिक अटेन्सनमा आउने, अटेन्सन सिकर न पढेको छ, न कानुन बुझाएको छ, न विधि बुझाएको छ, कहिले चेक काण्डमा विवादित भएको छ, कहिले के छ, कहिले के छ। अब उहाँले त विवाह गरेर यो देशलाई टाटा बाई बाई गरेर थोमससँग बिहा गरेर जर्मनी गएको जनआस्था न्युजले प्रमाणसहित छाप्दिएको थियो।
पिआर पनि हो। अनि यहाँ चाहिँ ठुला कुरा गर्ने कुन मिडियाले लेख्दै थियो, आफ्नो श्रीमानलाई पनि नेपाली नागरिक बनाउन कम्मर कसरी लागेकी छिन् रे उनी भनेपछि यी आदि हरकतहरू देख्दा, उनी हरकतमा आएको देख्दा मलाई चाहिँ लज्जाबोध भयो।
हजुर। पुण्य सर, अब झुमा लिम्बूको कुरा गरौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको उहाँ होइन उपकुलपति हुनुभएको छ।
भन्दाखेरि नेपालभरि
उहाँको विषयमा एउटा क्लिप भाइरल भइराखेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
यो देश छेत्री
अब यो विषयमा समाचारहरू आएको छ, त्यस्तो नाति गाली मलाई केही फरक पार्दैन भनेर उहाँले भन्नु पनि भएको छ। यसलाई कसरी हेर्नु? तपाईँसँग एउटा समाचार पनि आएको छ, त्यो पनि पढ्नु होला। कसरी हेर्नुहुन्छ पुण्य सर?
अब झुमा देवान उहाँलाई म राम्रैसँग चिन्दछु, एक दुईचोटि भेट पनि भएको छ।
हो। हो।
सुरुमा उहाँ झुमा लिम्बू सुरुमा उहाँ माओवादी समर्थक हुनुहुन्थ्यो। मेरो सूचना यदि सही छ भने माओवादी कोटाबाट भोपालजी एकाडेमीको कुलपति हुँदा उहाँ सदस्य हुनुहुन्थ्यो। उहाँले त्यो मौका पाउनुभयो अघि। त्यसो त राजन बुकारुङजी पनि पहिला अझ काङ्ग्रेस, त्यसपछि सङ्घीय समाजवादी अनि माओवादीको निगाहमा उहाँले कता कता के अवसर पाउनुभयो, अहिले राजसभाको कोटामा जानुभयो जान्न भन्दा भन्दै। र झुमा लिम्बूजी पनि उहाँ राम्रै गायिका हो, अब राम्रो गीत गाउने, अब फर्काउँछ काफले जानु कि नजानु भन्ने टाइपको गीत पनि गाउनु भएको छ उहाँले होइन,
हो, काठे भएको पनि गाउनुभएको छ।
गाउनु भएको छ। गायिकाको रूपमा राम्रै हो, तर पछिल्लो समय उहाँ राजसभा बनेपछि उहाँले के के बोल्न थाल्नु भएछ क्या, अप्रामाणिक कुराहरू गर्नुभएको छ, तथ्यहीन कुराहरू गर्नुभएको छ, जुन नेपालको इतिहास, नेपालको भू राजनीतिले काहीँ कतै त्यो कुरा पुष्टि गर्दैन। सम्प्रदाय लक्षित कुरा गर्नुभएको छ र त्यसले एउटा ठुलो साम्प्रदायिक विद्वेष समाजमा खडा गर्छ। फेरि उहाँ त प्राज्ञ रे, कुन योग्यताले प्राज्ञ हुनुभयो त्यो एउटा हुन त मैले पनि त्यहाँ इन्टरभ्यू दिएको छु, पासाङ भाइको पोडकास्ट छ क्या, त्यहाँ खगेन्द्र सुनारले पनि गाई काटेर खान पाउनुपर्छ भनेर त्यो वाहियात कुरा गरेको त्यही पोडकास्ट हो। पछि उहाँले एआई भनेर झुटो कुरा गर्नुभयो, त्यो भिडियो पनि प्राइभेट गर्न लगाए होला, तर त्यो त्यही आएको भिडियो हो, त्यो अन्त काहीँ होइन। अब म तपाईँलाई के भन्छु भने झुमाजीको सवालमा उहाँले त्यो पोडकास्टमा गएर राई के अरे बाहुन छेत्रीहरूको केही पनि यो देश बनाउन भूमिका छैन, यिनीहरू आउटसाइडर हुन्, बाहिरिया हुन्, यिनीहरू जासुस जस्तो भएर घुसिया हुन्, कुनै टेरिटोरीमा छैनन् भनेर उहाँले इतिहासको पुरै अपव्याख्या गरेर साम्प्रदायिक विद्वेष फैलाउनु भएको छ। त्यस्तो व्यक्तिलाई कसरी ऊ गरियो, प्राज्ञ बनाइयो? लिम्बूमा हेर्नुहोस्, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, जनजाति, आदिवासी, मूलवासीलाई म कति सम्मान गर्छु, कति इज्जत गर्छु। हर्क साम्पाङ जस्तै त्यो सिको गरेर उहाँले चाहिँ नाथे भन्नुभयो, तर नाथे भन्दैमा तथ्य ढाक्छ हुँदैन। हर्क साम्पाङ भन्नुहुन्छ एकल जातीय कार्यक्रम गर्नु हुँदैन, यो सबैको देश हो, सबैको योगदान छ भन्नुहुन्छ। सयौँ थुङ्गा फुलका हामी एउटै बाला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली जस्तो महान गीत रचना गर्नुहुन्छ कवि प्रदीप कुमार राई व्याकुल माइला।
हो।
सबैको देश हो, हामी सबै चार वर्ण 36 जातको 100 जातको फुलबारी हो भन्नुहुन्छ उहाँ। अब झुमाजी चाहिँ चरम साम्प्रदायिक कुरा गर्नुहुन्छ, यसले उहाँको कद घटाएको छ।
होइन, यो त्यो समाचार चाहिँ के भन्नु, पढ्नु पढेर।
अनि समाचार पनि पढौँ, उहाँको भिडियो नि हेरौँ न पहिला, त्यसपछि समाचार पढौँला ल हेरौँ।
बनाएको होइन। छेत्री यो देश छेत्री बाहुनले बनाएको होइन। छेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। पूर्वमा लिम्बू, त्यसपछि राई, त्यसपछि सुनार, त्यसपछि तामाङ, त्यसपछि नेवार, त्यसपछि गुरुङ, त्यसपछि मगर, अनि त्यसपछि माथि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईको विभिन्न जात जाति। अनि छेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। कोही पनि छेत्री बाहुन आएर कसैले हामीलाई हाम्रो अधिकार दिलाइदिनु पर्दैन। यो देश छेत्री बाहुनले बनाएको होइन।
अब उहाँले कहाँ छ पनि भन्नुहुन्छ, फेरि देशैभरि फैलिएको छ भन्नुहुन्छ। उहाँलाई नेपालको भू राजनीति, नेपालको संवेदनशीलता, नेपालको संविधान केही पनि याद रहन्छ। रासोपा भएपछि यस्तै यस्तै कुरा जान्दा रहेछन् के मान्छेले। फेरि रासोपामा के कारखाना छ, के मेसिन छ, यस्तै यस्तै कुरा उहाँले गर्नुहुन्छ होइन। अब यहाँ तपाईँले पठाएको म यहाँ लिङ्क हेर्दैछु, पक्कै पनि यो हामी हेर्दैछौँ। भाइरल क्लिपबारे झुमा लिम्बू यस्ता नाथे गालीले मलाई छुँदैन भन्नुभएको छ। यो हामी पढिबाजी सुनाउँछौँ। खसहरूको म्युजिक गर्नलाई मैले मत्स्य गाउँको जग्गा समेत बेचेको कुरा तिनीहरूलाई थाहा छ र भन्नुभएको छ उहाँले। सङ्गीत तथा नाट्य एकाडेमी उपकुलपति तथा गायिका झुमा लिम्बूको एक क्लिप अहिले सामाजिक सञ्जालमा व्यापक भाइरल भइरहेको छ। 42 सेकेन्डको उक्त क्लिपमा उनले यो देश छेत्री बाहुनले बनाएको होइन भनेकी छिन्। उनले भनेकी छिन्, पूर्वमा लिम्बू अनि राई अनि सुनुवार अनि तामाङ अनि नेवार अनि गुरुङ अनि मगर अनि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईका विभिन्न जात जाति। छेत्री बाहुनको थातथलो चाहिँ नेपालमा कहाँ रहेछ? उनीहरू नेपालभरि छरिएका छन्। त्यो त एकीकरणको बेला नेपालभरि जासुसको रूपमा छरिएको हो। कोही पनि छेत्री बाहुन आएर हामीलाई कुनै अधिकार दिलाइरहनु पर्दैन भन्नुभएको छ। 5 महिना अगाडि 1 घन्टा लामो एक युट्युब पोडकास्टमा को एक ठाउँमा उनले यस्तो व्यङ्ग्यात्मक प्रतिक्रिया दिएकी थिइन्। यही क्लिपलाई काटेर अहिले सञ्जालभरि फैलाइएको छ। झुमाको विज्ञता योग्यतामाथि प्रश्न उठाइरहेका छन्। यही क्लिपको आधारमा झुमाले जातीय द्वेष र जातीय घृणा फैलाएको भन्दै उनको चर्को आलोचना भइरहेको छ। नेपाल प्रेससँगको कुराकानीमा झुमाले उक्त क्लिप व्यङ्ग्यात्मक भएको बताइन्। विशेष गरी केपी शर्मा ओली र प्रचण्डका गैर जिम्मेवार अभिव्यक्तिमाथि आफूले व्यङ्ग्य गरेको बताइन्। उनको पोडकास्ट सार्वजनिक हुनुभन्दा केही समय अघि मात्र गगन थापाको 5 वर्ष अघिको भिडियो क्लिप काटकुट गरेर भाइरल गरिएको थियो। उक्त क्लिपमा गगनले भनेका थिए, जनजातिहरूले नेपालमा आफूले आफूलाई के भन्ठानेका छन्? जनजातिहरूले सबै अधिकार मागेर यो चाहियो त्यो चाहियो भनेर यिनीहरूले गर्न खोजेको के हो? नेपालमा छेत्री बाहुन नभएको भए नेपालमा कुनै पार्टी चल्थ्यो? तपाईँहरूको पार्टी कसले कस्तो छ हेर्नुहोस्, कसले चलाएको छ। मेरो पार्टी हेर्नुहोस् कसले चलाएको छ। एमाले, राप्रपा हेर्नुहोस्, कुन पार्टी चाहिँ ब्राह्मण छेत्री बाहेक अरूले चलाएको छ। नेपालमा जनयुद्धको नेतृत्व कसले गर्यो? छेत्री ब्राह्मणले। रुसमा जसरी मुख्य जातिले रुसको आन्दोलन सफल बनायो, नेपालमा पनि छेत्री बाहुनले सफल बनाएको हो। त्यसैले छेत्री बाहुनलाई अन्य समूहमा राख्ने अधिकार नदिने जनजातिहरूको यस्तो वाहियात कुराले हुन्छ। तर गगनले बोलेको त्यो क्लिप अघिको भिडियो भने काटिएको थियो। काटिएको भिडियोमा गगनले भनेका थिए, हामी नेपालको संविधान सभालाई सफल बनाउने कुरामा काङ्ग्रेसका साथीहरू, माओवादी, एमाले सबैसँग छलफल गरौँ भनेर उहाँहरूको घर घर गएका थियौँ। प्रचण्डजीको घरमा गइसकेपछि उहाँले आफ्नो कोठामा बोलाउनु भयो। बोलाएपछि हामीलाई कालो चिया मगाउनु भयो, चिया खुवाउनु भयो। चिया पिलाएपछि हामीले गफ सुरु गर्न मात्र पाएका थिएनौँ, उहाँले टाउको सर्र सबैतिर घुमाउनु भयो। टाउको घुमाएपछि उहाँले के भन्न थाल्नुभयो भने यो जनजातिहरूले, तर भिडियोमा अघिल्ला अभिव्यक्ति काटेर राखिएपछि त्यसबेला गगनको चर्को आलोचना भएको थियो। यही मेसोमा झुमाको पोडकास्ट सार्वजनिक भएको थियो। अहिले व्यापक भएको क्लिपलाई लिएर झुमाले भनेकी छिन्, केपी ओली प्रचण्डहरूले हामीलाई मनपरी भन्दा हुने, हामीले भन्दा नहुने। मैले यही गगनको भाषणको भिडियोमाथि रेला गरेर रिप्लाई गरेको थिएँ। अहिले आएर यो क्लिप दगुराइरहेका छन्। उपकुलपति उनीहरूलाई चाहिएको थियो कि केपी ओली प्रचण्डहरू जहिले आदिवासी जनजातिलाई युज मात्रै गर्ने, उनीहरू मात्र नेता भइरहने प्रवृत्ति विरुद्ध व्यङ्ग्य गर्नलाई आफूले त्यसबेला त्यस्तो बोलेको झुमाले बताइन्। अब कुरै गर्ने हो भने हामीलाई मङ्गोलियाबाट आएको, चाइना तिब्बतबाट आएको भनिरहेका हुन्छन् नि, अनुहार हेरेर नेपाली होइन तिब्बती हो भनेर लखेटेको घटना पनि त घटिरहेका छन्। अब हामीले पनि त्यसै गर्नुपर्ने हो, झुमाले भनिन्। अहिले खसलाई उनीहरूले जबरजस्ती आर्य बनाइरहेका छन्। यो सबै राजनीतिक कुरा हो। खसको त आफ्नै खसान राज्य छ, खसको आफ्नै संस्कृति छ, आफ्नै मस्टो छ, उनीहरूलाई जबरजस्ती आर्य बनाइएको हो। अहिले सामाजिक सञ्जालमा आफूमाथि बर्सिरहेको आलोचनालाई आफूले ध्यानै नदिएको झुमाले बताइन्। 1.5 घन्टाको पोडकास्ट नहेरेर 42 सेकेन्डको क्लिप्सको आधारमा धारणा बनाउनेहरूसँग तर्क गर्नु नै व्यर्थ रहेको बताइन्। झुमाले भनिन्, 1 घन्टाको धारणा सुन्ने प्यासन छ छैन। अब क्लिप हेरेर झुमालाई गाली गरेर कसैलाई ठालु साबित गर्नु छ भने गरून् न त। जसले झुमा लिम्बूको भिडियो कुदाएर गाली गरिरहेका छन् उनीहरूलाई थाहा छैन होला, त्यही झुमा लिम्बूले खसहरूकै म्युजिक गर्नलाई देशको कुना काप्चामा पुगेको। नेपाली फोल्क म्युजिकमा काम गर्नलाई नै मच्छे गाउँको मेरो जग्गा बेचेको कसैलाई थाहा छैन। मलाई कसैको अघि सही साबित गराउनु छैन। जातीय द्वेष र घृणा फैलाइयो भन्नेहरूलाई झुमाको सिधा प्रश्न छ। सहअस्तित्वको भावना आदिवासी जनजातिहरूसँग जाति अरू कसैसँग आदिवासी जनजातिहरूसँग जति अरू कसैसँग छैन।
अन्य समुदायले सहअस्तित्वको कुरा यही समुदायबाट सिकेको हो। भिडियो क्लिपलाई आधार बनाउँदै झुमाको एकाडेमीको नियुक्तिमाथि पनि प्रश्न उठाउने प्रति झुमा अझै कठोर छिन्। उनले भनिन्, मैले गरेको जति काम 5% गरेर देखाउनुहोस्, अहिले नै म यो मान्छे त्यो मान्छेलाई ल्याएर उपकुलपतिको कुर्सीमा राखिदिन्छु। मलाई उपकुलपति हुनु पनि थिएन, साथीहरूले एक किसिमको फन्दामा पारेर बस्नै पर्ने भयो। सङ्गीतकार अम्बर गुरुङ सङ्गीत तथा नाट्य एकाडेमीको संस्थापक कुलपति हुँदा नै आफूलाई कुलपतिको पिए भनेर बस्न प्रस्ताव आए पनि नबसेको बताइन्। यदि चाहेको भए 17-18 वर्ष अघि नै त्यो मौका पाएको उनको दाबी छ। उनले भनिन्, मलाई कतै पनि राजनीतिक रूपमा टच हुनु छैन, म आफै गरी खान सक्ने मान्छे हो। अहिलेसम्म मैले आफ्नै लगानी र मेहनतमा 23वटा देशका मान्छेहरूलाई नेपालभरिको फल्क म्युजिक बजाउने बनाइसकेँ र 23 देशका मान्छेले विशेष गरी खसको र नेपालको अन्य जनजातिको म्युजिकमा कोलाबरेटिभ काम गरिरहेका छन्। मलाई यस्तो नातेगालीले के छुन्छ र भनेर यो नवीन काजी राईले यो प्रस्तुत गर्नुभएको छ। तर होइन, उहाँको यो स्पष्टीकरणले पुग्दैन।
कसरी हेर्नुभयो यो उहाँले दिएको?
उहाँले गगन थापालाई आड लिएर भने पनि, प्रचण्डलाई रेफरेन्स लिएर भने पनि, चाहे त्यो क्लिप्स काटिएको भनियोस्, उहाँले भनेकै हो, व्यङ्ग्य गरेको भने पनि जे भने पनि उहाँले वास्तवमा बाहुन छेत्रीलाई हेपेर बोल्या हो। म भन्छु यो देशमा मूलवासी आदिवासी जनजातिको छोरो प्रधानमन्त्री हुनुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे म हो। यो अब चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने हर्क साम्पाङलाई सबभन्दा बढी इन्करेज गर्ने मान्छे म हो। झुमाजीको म्युजिकको म फ्यान पनि थिएँ, तर उहाँले यस्तो भन्नुभएछ मलाई थाहा पनि थिएन। र उहाँले जति ढाकछोप गरे पनि, जति भ्वाङ टाले पनि उहाँले गल्ती नै गरे हो, उहाँले नचाहिँदो कुरा गरेकै हो र उहाँ अझै पनि ढिट हुनुहुन्छ होला। उहाँको इन्टेन्सनमा प्रश्न नगरौँला, तर उहाँले जसरी एक्सप्रेसन गर्नुभएको छ त्यो बिल्कुल सतही, इतिहास विरोधी र तथ्यहीन अनर्गल प्रलाप बाहेक केही पनि होइन। र उहाँले त्यस बापत सो सरी भन्नुपर्छ, माफी माग्नुपर्छ।
माफी नै माग्नु पर्यो, तर यस्ता नातिले केही फरक पार्दैन।
पर्छ। हो, त्यो घमण्ड हो नि त, उहाँलाई पदको घमण्ड छ। उहाँ उपकुलपति हुनुभयो, सङ्गीत नाट्य प्रतिष्ठानको कुलपति अम्बर गुरुङजी हुँदा उहाँको पिए बस्ने अवसर पाएको थिएँ, म भइनँ भनेर टकटकिँदैमा हुँदैन। अहिले उहाँ उपकुलपति हुनुहुन्छ, उपकुलपति उहाँ थोरै त्यत्तिकै भयो। रासोपाको टचमा गएर रासोपाको स्वीकृतिमा रासोपावाला त्यो सिफारिस समितिले, नारायण ढकालको सिफारिस समितिले उहाँलाई सिफारिस गरे हो। अहिले रासोपाको मन्त्रीले अनुमोदन गरे हो, प्रधानमन्त्रीले त्यो लिस्टलाई फाइनलाइज गरे हो। त्यसकारण रवि लामिछानेहरू, बालेन शाहहरू अनि मिस्टर गणेश पौडेलहरूको अनुमति बिना उहाँ त्यो हुनुभएको छैन। उहाँहरूको सहमति, अनुमति र अनुमोदन र रासोपासँगको संलग्नता, आन्तरिक संलग्नताले मात्रै यो सम्भव भएको
पुलिस आज जस्तो मोरङको पथरीमा हर्क साम्पाङले कार्यक्रम गरेर रहेछन् होइन, त्यहाँ अब यति बेला अन्तर्वार्ता गर्दासम्म हर्क साम्पाङले बोलेका छैनन्, तर सुदन किराँतीले चाहिँ के बोल्नु भएको छ भने टी सर्ट मात्रै होइन, हर्क साम्पाङको त्यो श्रमदानको हर्क साम्पाङ अङ्कित तस्बिरको टी सर्ट मात्रै होइन, चाह्यो भने देश बन्छ भने म पेटीकोट लाउन पनि तयार छु भनेर भन्नुभएको छ। कसरी हेर्नु?
यो उहाँले श्रद्धा भक्ति देखाउनु भएको हो, ठिक छ, वफादारिता देखाउनु भयो। उहाँले कुरा बुझ्दै हुनुहुन्छ, कुरा बुझ्नु भएको छ। अब त्यो पार्टीको स्कुलिङ, त्यो पार्टीको गरिमा, त्यो पार्टीको एउटा सेट संरचना बुझेरै उहाँले भन्नुभएको हो। उहाँले अब हर्क साम्पाङज्यूप्रति निष्ठा व्यक्त गर्नुभएको छ, तर यो कायम रहोस्। कुनै समय डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई महामानव भन्नुहुन्थ्यो, इतिहासकै विलक्षण क्रान्तिकारी राजनेता, माओको कोटीको भन्नुहुन्थ्यो, आज सबभन्दा बढी घृणा गर्नुहुन्छ। त्यस्तो चाहिँ नहोस्, यो कायम रहोस् होइन। उहाँहरू पनि प्रचण्ड पदको सेवक हुनुहुन्थ्यो, पूजक हुनुहुन्थ्यो, आज नितान्त भिन्न छोरमा जानुभएको छ। यसलाई उपयोगितावादको अर्थमा रणनीतिक हिसाबले भन्दा पनि मनसा वाचा कर्मणा हर्क साम्पाङका कामहरूप्रति प्रतिबद्धता उहाँले जनाउनुपर्छ। ठिक छ।
हजुर, अब जाँदा अन्त्यमा फेरि बालेन शाहकै विषयमा एउटा पेजमा यो ढङ्गको समाचार आएको रहेछ, यसको सत्यता के हो त्यो पछि पुष्टि हुने कुरा भयो, तर कसरी चर्चा भइरहेको छ भने अलिकति म पढेर सुनाउँछु, तपाईँले फर्दर व्याख्या गर्नुहोला।
हुन्छ हुन्छ।
माटोको सहर भनेर चिनिने लोमान्थाङमा मुस्ताङी राजाले घोडा दौडाएको 3 दिनपछि शनिबार गणतन्त्र नेपालका प्रधानमन्त्री बालेन शाह बालेन र त्यहाँ मुस्ताङ पुग्दैछन्। नेपालमा राजतन्त्र अन्त्य भइसकेको छ, तर उपल्लो मुस्ताङवासी अझै सांस्कृतिक राजा जिग्मे सिग्मे प्रबल विष्टलाई उत्तिकै सम्मान गर्छन्। यार्थुङ पर्वको मुख्य दिन राजा घोडा चढेर आफ्नो पुरानो दरबारबाट निस्कन्छन्। बाजागाजासहित उनी माटोको दरबार क्षेत्रमा हिँडेपछि स्थानीय बासिन्दा सगुन चढाएर उनको दर्शन गर्छन्। र यहाँ लेखिएको छ, अमेरिकी अधिकारीसँगै मुस्ताङ्गी राजाले घोडा दौडाएको लोमान्थाङ पुग्दै बालेन भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, जिग्मे प्रबल विष्ट मुस्ताङ्गी राजा रजौटा हुन्, यो कुरामा डाउट छैन। बालेन आन्तरिक पर्यटक भएर पुगेका हुन् कि वास्तवमा अमेरिकन स्वार्थ अनुसार घोडा दौडाउने त्यो अभियानमा सामेल भएका हुन् भन्ने कुरा बिस्तारै खुल्दै जान्छ। मुस्ताङ भनेको युरेनियमले भरपुर भएको, रुबीले भरपुर भएको क्षेत्र हो। त्यहाँको युरेनियममाथि डिप स्टेटले आँखा गाडेको कुरा उहिलेदेखि खुल्नमा आएको छ र नेपालमा तिब्बतीहरूको हरकत पनि मचाउनु छ। त्यहाँ तिब्बती मोडलका गुम्बाहरू पनि छन्। त्यसकारण बुझ्नेलाई इसारा काफी। यो बेला यो समय बालेन शाह गोप्य रूपमा आफ्ना लाभा लस्करसहित त्यहाँ पुग्नुको विशेष अर्थ छ। यसले नेपालको आगामी दिनहरूमा सुखद र शान्तिपूर्ण माहौल सृजना गर्छ कि यसले नेपाललाई झन्झन अस्थिर, झन्झनै विदेशीहरूको खेल मैदान बनाउँछ, यो हेर्न बाँकी छ। तर बालेन शाह प्रधानमन्त्रीको रूपमा पूर्णतः असफल हुनुभयो। हुन त उहाँले यसको दोष स्वर्णिमजी रविजीहरूलाई लगाउनु होला। अब अहिले सस्पेन्डेड फाइनेन्स मिनिस्टरको रूपमा मौकाको तलासमा बसिरहेका छन् स्वर्णिम वाग्ले। भनिन्छ रवि लामिछानेले बालेन सरकारलाई असफल गर्न कुख्यात बजेट ल्याउने गरी स्वर्णिमलाई परिचालन गरे, जनविरोधी बजेट ल्याउने गरी र यही कारण नै यी दुवै एउटै खाल्डोमा खस्दैछन् भनिन्छ। सम्भवतः उताबाट फर्किएर आइसकेपछि उहाँले बर्खास्त गर्न सक्नुहुन्छ स्वर्णिम वाग्लेलाई र रविमुक्त क्याबिनेट बनाउन सक्नुहुन्छ। उहाँ त अब वास्तवमा रासपा रविवाला होइन नि त, उहाँको ब्रान्ड छुट्टै छ। त्यसैले म तपाईँलाई के भन्छु भने एकातिर काङ्ग्रेसको आधिकारिकताको विवादको पछ्यौरी अल्झिरहेको छ। सायद अब यो कथित नियमित महाधिवेशन असोजको 17 र 19 गतिभित्र हुने भनिएको गगनवाला महाधिवेशन अदालतको अन्तरिम आदेशले रोकिनेछ र एउटा नयाँ माहौल रवि लामिछानेको जोड बलमा
होइन, नियमित महाधिवेशनको रोक्नु पर्यो भने कङ्ग्रेस पक्ष हिजो देउवा पक्ष सर्वोच्च गएको थियो, तर फेरि पछि रिट फिर्ता लिएर अब सोमबार जाने कुरा छ। अब यता अदालतमा काङ्ग्रेसको आधिकारिक विषयमा विवाद भइराख्दाखेरि गगनले त्यसरी नियमित महाधिवेशन गर्छु भनेर त्यो मिति तोक्न मिल्छ त कुनै त?
त्यो मिल्दैन। अब हो त्यही इलिगल हुन्छ र रवि लामिछाने पनि घुँडा धसेर आएका छन्, देउवाहरू पनि अब उनीहरू ठिक बेठिक के मलाई थाहा छैन, तर देउवाहरू पनि अब जुनसुकै हिसाबले अब आफूलाई लेजिटिमाइज गर्न अगाडि बढिरहेका छन् र सर्वोच्चले त्यो आदेश दिँदैछ। त्यो आदेश आएपछि अब गगन थापाले बनाएको काङ्ग्रेस भाङ्ग्रेस हुनेछ। देउवाको यही अभियान रोक्न बालेनले गगनलाई आन्तरिक रूपमा सहयोग गर्ने गरी बाक्लै हल्ला छ, एकजना पूर्व प्रधानमन्त्री यही आइतबार सोमबार गिरफ्तार हुन्छन् भनेर। सम्भवतः त्यो पूर्व प्रधानमन्त्री कोही नभएर शेरबहादुर देउवा भनिएको छ र शेरबहादुर देउवालाई अहिले ड्यामेज गर्न सकियो भने गगन थापाको गगनराज निष्कण्टक चल्छ र उनी नै अनुमोदित हुन्छन्, सबैको नौनारी गल्छ भनेर अनुमान लगाइएको छ। तर याद गर्नुहोला, अनुमान अर्को पनि के छ भने देउवालाई एकाध हप्ता त उनीहरूले राख्न सक्छन् उही हिरासत भनौँ या हस्पिटलतिर, त्यसपछि उनले पनि वास्तवमा क्लिन चिटै अहिले त नभनौँ, जे होस् उनलाई छोडिन्छ, उनलाई जमानतमा रिहा गरिँदैछ र मुद्दाको प्रक्रिया भए पनि केही फरक पर्नेवाला छैन भनिन्छ। यसै पनि देउवा अब अर्को कार्यकालको लागि सभापति बन्ने मुडमा छैनन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, यो मुस्ताङवाला जुन आन्तरिक पर्यटन छ, अब यो केवल भिडियो खिच्न रमाउन होइन, हाँसी मजाक गर्न मात्रै होइन, यो गम्भीर रूपमा नेपालको राष्ट्रिय भाग्य र भविष्यमाथिको धराप थाप्न पनि गएको हुन सक्छ भन्ने पूर्व कल्पना गर्न सकिन्छ।
हजुर, अब पुण्य सर, हर्क साम्पाङ र महावीर पुनको यो द्वन्द्व जस्तो पनि देखिएको छ। एउटा स्ट्याटसको प्रतिक्रिया सोध आएको रहेछ, महावीर पुनले रिप्लाई गर्नुभएको रहेछ। जस्तो हर्क साम्पाङले धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु, महावीर दाजु लु त्यता लागौँ, चाउचाउ पकाइराखेर ढिँडो उरालेर खाएर मन्त्रालयमै सुतेर मात्रै जुनी नबितोस्, देखिने काम गरौँ, राष्ट्रिय सभामा निदाएको कुरा अहिले भाइरल भइरहेछ भनेर हर्क साम्पाङले लेख्नु हुँदाखेरि महावीर पुनले के रिप्लाई गर्नुभएको छ भने, काम मात्र देखाएर पुग्दैन नि भाइ, हात खुट्टा चलाउने काममा त 100मा 120 दिन्छु, तर मुख चलाउने कुरामा चाहिँ 100मा 30 मात्र मुस्किलले दिन्छु ल। खोइ त मन्त्रालयको ऐन र नियमावली बनाउन सघाएको, त्यो धरानको आविष्कार केन्द्रको पाराले अहिले चल्दैन त, पूर्वतिर जसले ढङ्ग ल्याउँछ त्यहाँ एउटा नवप्रवर्तन केन्द्र भन्छ भनेर भन्नुभएको छ।
होइन, यो सबसे बेइमानी र कृतघ्न र असभ्य मन्त्रीको रूपमा यी आए अगाडि, किनभने उहाँले हर्क साम्पाङलाई भाइ भन्न सुहाउँदैन। उहाँ संसद सदस्य हो, उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। आफ्नै भाइ छ भने पनि संसदीय भाषा प्रयोग गरेर माननीय सांसदज्यू भन्नुपर्छ। भाइ भनेर हेपेको थियो, तिमीले केही जानेको छैन, भाइ म दाइ हुँ भन्ने बित्तिकै तँभन्दा ज्ञानी ध्यानी पढैया उच्च कोटिको भने हो नि, त्यो त हेप्या हो नि त। याद गर्नुहोला, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना देख्ने औकात महावीर पुनको छैन। अब उहाँ यही नै फिनिस हुने हो। तर हर्क साम्पाङले त सपना सजाइरहनु भएको छ, म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँको सपना छ र त्यसकारण अहिले नहेप्नु होला। दोस्रो कुरो, उहाँ हिजो निदाएको कुरो त सोह्रै आना साँचो हो। ल ल ल मेरो फोटो हाल, निदाएको फोटो हालेर बदनाम गर, तिमीहरूको बुद्धि छैन यहाँ उहाँ, मलाई पनि पैसा कमाउनु छ, पैसा आउँदो हो भनेर आफैले आफ्नो फोटो सेयर गर्नुभएको छ। भनेपछि यो मजाक भइरहेछ। अस्ति पेट्रोलियम पदार्थको भाउ बढेको विषयमा गुनासो राख्दा, ग्यास नपाएको विषयको गुनासो राख्दा चुप चुप भनेर बोल्दै बोल्नुहुन्न। त्यसकारण उहाँ यस्तो कुनै विलक्षण वैज्ञानिक पनि होइन। हर्क साम्पाङकै कारण करोडौँको किताब बेच्नुभयो, आज भाइ भनेर हेप्दै हुनुहुन्छ। उहाँ भनेको उहाँ आफू चाहिँ भाइ रासपा हो। त्यसकारण उहाँको बेइमानी राजनीतिको अब भण्डा फुटिसकेको छ, कालो चिट्ठा खोलिसकेको छ, पर्दा उग्रिसकेको छ। अब महावीर पुनको बारेमा कसैले केही भ्रम पाल्नु पर्दैन। उहाँ कम्प्लिटली रासपा हो र उहाँबाट केही माखो मर्दैन।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद, thank you.